नवबुद्धका भाइ। यो सँगसँगै जितपुर भने सेमी फाइनल प्रवेश। वाद विवाद भइरहेको छ, वाद विवाद होइन।
गेम
र यहाँ नवबुद्ध भर्सेस जितपुर एफसी बिच भएको यो हिजो हुन नसकेको गेम चाहिँ पेनाल्टी हान्ने भनेको थियो, तर चाहिँ आज टाइम थपेर खेल्ने भनेर खेलिसक्यो। तर यो अन्तिम अन्तिम चरणमा छौँ अहिले हामी चाहिँ। तर कुनै पनि टिमले भने अहिलेसम्म गोल भने गर्न सकेको छैन र यो गोल गर्न नसकेको खण्डमा चाहिँ यहाँ पेनाल्टी सुट आउट हुनेछ र हामीहरू प्रत्यक्ष रूपमा हजुरहरूलाई देखाउनेछौँ। पेनाल्टी सुट आउट पनि सम्भवतः यो लास्ट लास्ट मिनट हुनुपर्छ र हाम्रो एम्पायरमा हुनुहुन्छ यहाँ रमेश थन्तेल रेफ्रीमा, र यहाँ थ्रोइङ पाएको छ जितपुरले। र अहिले जितपुर, ओए यो मिठो पास थियो, निकै माथि छक्का हुन पुग्यो।
मेरो भाइ
आरसिबीको विराट कोहलीले भन्दा निकै माथि छक्का हान्न पुगे।
धेरै कहाँ
ओए फल
छैन रे। दाजु पृथ्वीनारायण शाहले हात
कसले हो खुट्टा उचालेको?
चङ्गारी दाइको लागि हो माथि फेरि अर्को पेनाल्टी पऱ्यो है, पेनाल्टी हान्न पाएन।
ए यो सँगसँगै त्यहाँ रेफ्रीले पेनाल्टीको सङ्केत दिएका छन् लगभग।
फ्री किक भयो, फ्री किक भयो, फेरि पेनाल्टी।
के हुँदैछ त, रेफ्रीले के दिन्छन् त अब हेर्न बाँकी छ।
ए यहीँबाट हेर न, फ्री किक भयो ल। ए फ्री किक कि री भयो गेमै।
फेरि पनि येल्लो कार्ड हो र
हान्ने किन नहान्ने भने
त्यहाँ सामान्य केही त्यहाँ खेलाडी बिच केही वाद विवाद भइरहेको छ, वाद विवाद होइन,
हेरेपछि मलाई यति झ्याल लाग्छ।
डिस्कस हुँदैछ त्यहाँ रेफ्रीसँग। त्यहाँ के भयो त त्यहाँ एकछिनमा हामी देखाउनेछौँ। के दिन्छन् त रेफ्रीले, त्यहाँ सल्लाह गर्दैछन् रेफ्रीहरू रमेश छन्तेल, त्यस्तै गरेर प्रताप कुमार अनि परवेश परियार, तिनजना रेफ्री सल्लाह हुँदैछ त्यहाँ। के पेनाल्टी हुन्छ त, के फ्री किक हुन्छ त, के देलान् त रेफ्रीले?
ल बल त लिएर हिँडेको यिनीहरूले त
अझै पनि कुरा मिलेको छैन त्यहाँ।
वाद विवाद चलिरहेको छ।
के होला त यो 12 बजेको घाममा? र त्यहाँ रेफ्री तिनजना रेफ्रीहरू सल्लाह गर्नको लागि खेलभन्दा केही टाढा सल्लाह हुँदैछ। हजुरहरूलाई हामीले जुम गरेर देखाइरहेका छौँ। यहाँ हेर्न सक्छौँ, यहाँभन्दा बढी जुम नहुँदो रहेछ। त्यहाँ डिस्कस केही छलफल हुँदैछ तिनजना रेफ्री बिच, के दिने भन्ने कुरामा। र यता खेलाडी साथीहरू के देलान् त रेफ्रीहरूले? पक्कै पनि सबैको मुटु ढकढक ढकढक भइरहेको छ। हामी दर्शक महानुभावहरूलाई सोध्छौँ के होला त?
फ्री किक हुन्छ।
Free kick.
के हुन्छ त यहाँ, पेनाल्टी कि फ्री किक? नवबुद्धले के पेनाल्टी हान्ला कि फ्री किक हान्ला हेर्न बाँकी छ। यो सँगसँगै पेनाल्टी कि फ्री किक? पेनाल्टी। ए चालु नहुँदै हानिसके रहेछन्। केही अझै पनि डिस्कस हुँदैछ त्यहाँ खेलाडी अनि रेफ्री बिच के हुँदैछ त, के पेनाल्टी होला? यो सँगसँगै रेफ्रीबाट पेनाल्टीको सङ्केत
पेनाल्टी हुँदैन।
र यहाँ केही विवाद। रेफ्रीले पेनाल्टी दिएको छ भने यहाँ खेलाडीहरूले चाहिँ पेनाल्टी होइन भन्दै भनिरहेका छन्। सो के हुन्छ त अब, पेनाल्टी कि फ्री किक? यो लास्ट लास्ट मिनटमा रहेका छौँ हामी। हिजो 1-1 गोल भएर पेनाल्टी सुट आउट हुन नसकेको गेम र पुनः आज चाहिँ दोस्रो खेलमा यो टाइम थपेर खेलिएको थियो र सो यो लास्ट लास्ट मिनटमा चाहिँ यहाँ नवबुद्ध युथ क्लबले के पेनाल्टी हाल्ला कि फ्री किक, यो भने रेफ्रीको हातमा हुनेछ र के देला। यो सँगसँगै फ्री किक यो सम्भवतः दुवै टिम मिलेर चाहिँ अहिले फ्री किकको सङ्केत दिइसकेका छन् र हेर्न बाँकी छ यहाँ अठकालबे। फेरि पनि केही डिस्कस गर्दै त्यहाँ रेफ्रीहरू। यो सँगसँगै फ्री किकको लागि यो लास्ट लास्ट मिनटमा हाम्रो नवबुद्ध युथ क्लबबाट विशाल गुरुङ, हामी चमेरा भनेर पनि चिन्ने गर्छौँ। यो सँगसँगै जितपुरबाट रेड कार्ड पाएका छन् यहाँ खेलाडीले। यो सँगसँगै जितपुरका एउटा खेलाडी बाहिरिँदै। ओहो, यो सँगसँगै जितपुर 6 खेलाडीमा सीमित रहेको छ भने नवबुद्ध 7 खेलाडीमा सीमित रहेको छ। लास्ट लास्ट मिनटमा जितपुर 6 जना, अहिले नवबुद्ध युथ क्लब 7 जना। हेर्न बाँकी छ यो एकदम घमासान। यो सँगसँगै टाइम अफ भइसकेको छ। हामी हेर्नेछौँ अब पेनाल्टी सुट आउट साथीभाइहरू। सो यो सँगसँगै हामी पेनाल्टी सुट आउट पनि हेर्नेछौँ। जितपुर भर्सेस नवबुद्ध युथ क्लबको यो हिजो हुन नसकेको पेनाल्टी सुट आउट आज पक्कै पनि टाइम थप्दा पनि कुनै टिमले गोल गर्न सकेन, त्यसकारण चाहिँ आज पेनाल्टी सुट आउट हुनेछ। यहाँ जितपुर खेलाडी भने यता नवबुद्ध क्लब पेनाल्टी सुट आउट गाइजहरू, हजुरहरू हामी देखायो प्रत्यक्ष रूपमा उमे ब्लग्समा हेरिदिनु होला। पेनाल्टी सुट आउट यो सँगसँगै सेमी फाइनल जानेछ, जुन सुकै टिमले जिते तापनि। र यहाँ नमबुद्ध युथ क्लबका किपर छन्। भाइ रोक्छौ त, कति बल सेभ?
हिजोको चाहिँ के भयो त?
हिजोको आउँछ, आज भोलि आउँछ बिहान। ल रोक है, हेर भ्लगमा स्योर हो, दुई चारवटा केटीहरू स्योर फिदा है।
आजको चाहिँ कहिले आउँछ त नि?
आजको मैले गरेर राख्ने दिपिनको भ्लगमा आउँछ नि। यो सँगसँगै Namabuddha youth club versus Jitpur youth club बिच यो पेनाल्टी सुट आउट।
कसको मोबाइल हो?
आइफोन 16 हो, मेरो हो
भाडामा लिएको क्या भिडियो बनाउन?
होइन। यो सँगसँगै यो गेम भने निकै विवादपूर्ण रहन पुग्यो। दुवै टिमका खेलाडीहरूले धेरै नै येल्लो कार्ड पाउन पुग्यो भने जितपुरका एक खेलाडीले रेड कार्डै पाउन पुगेको थिए। सो यो घम्सा घम्सी गेम सँगसँगै अब पेनाल्टी सुट आउट हेर्नेछौँ हामीहरूले, प्रत्यक्ष रूपमा हजुरहरूलाई देखाइरहेका छौँ। अहिले जितपुर पुग्ला त सेमी फाइनलमा कि नमबुद्ध युथ क्लब पुग्ला त सेमी फाइनलमा, यो भने एकैछिनमा हेर्न बाँकी नै छ। दर्शक महानुभावहरू अहिले गचागच मात्रामा यहाँ को जित्छ,
खै अब हिउँछ।
को जित्छ,
जर्सी लगाइरह त।
कसले भनौँ है, भनौँ कसले जित्छ भाइ? हाम्रो टिमले भन्छ, कुन टिम हो भन्दैन अहिले, नमबुद्ध हो नि। ल भिडियो बनाउँछु कि?
म जान्न।
ए भ्लगरलाई त छिर्न देऊ यार।
ऱ्यापले हानेको भिडियो बनाउनु न।
हट हट
हानिदिन्छु म भिडियो होइन जोस।
भाइ, यता ए साइड लगाउनु। ऊ त अङ्कल दाइ, अङ्कल
कस्तो राम्रो बल लिएर
हुटिङ है केटा, hooting. Penalty shoot out Namabuddha youth club versus Jitpur youth club बिच।
हाम्रो यहाँ नमुना
मुटु ढुकढुक बहा, ढुकढुक बहा नि। ल ठिक छ हो नि। ल
मेन महोदय हेराइदिनु खोलेर हेर्नु इक्जाम्पलको लागि यस्तो ढुक्क।
र यो ओए खै मुटु ढुकढुक भइरह है यो भाइको, यता पनि छ, दुईतिर मुटु।
मुटु यता पनि छ।
ल भाइ तिम्रो मुटु देखाउ त। ल
फेरि होइन डन फेरि
ल यो भाइको नि ढुकढुक भए है मुटु चाहिँ। सो यो सँगसँगै जितपुरले पेनाल्टी।
एली झट्ट न।
यो सँगसँगै जितपुरबाट नाम के हो, नाम के हो उसको? सबिन। सबिन जितपुरबाट पेनाल्टी सुटआउटको लागि आइसकेका छन् भने नमबुद्धका किपर सेभ गर्नको लागि बसिसकेका छन्। के गोल गर्न सक्लान् त, के सेभ गर्न सक्लान् त? गोल! यो सँगसँगै जितपुरले एक गोल हानेर
हो भनेको
जितपुरले भने अहिले एक गोल हानिसकेको छ। यो सँगसँगै अब नमबुद्धका लागि नाम के हो?
नाम हाम्रो हुनुहुन्छ समन सर हुनुहुन्छ।
समान। बाहिर जानु। गोल! यो पनि नमबुद्धबाट गोल। यो सँगसँगै बराबरी 1-1। र अहिले पनि जितपुरबाट सोनु भाइ आइसकेका छन् पेनाल्टी सुटआउटको लागि, के गोल गर्न सक्छन् त? यो भने एकैछिनमा हेर्न बाँकी नै छ। ल रोक न भाइ। र सोनु भाइको यो गोल, गोल! यो पनि सोनु भाइबाट गोल। र यो सँगसँगै जितपुर 2 नमबुद्ध 1। अब सम्भवतः यहाँ नमबुद्धको लागि चमेरा, जसलाई हामी विशाल गुरुङ भनेर पनि चिन्छौँ र खासमा नाम चाहिँ उसको चमेरा नै हो।
दुईजना तिनजना गोल हानेर बसेका स्कोर गरेका मान्छेहरूलाई
र पेनाल्टी सुटआउटको लागि चमेरा, गोल! यो पनि गोल।
र 2-2 गोल। यो सँगसँगै जितपुरबाट अघि सामान्य केही घाइते हुनुभएको थियो दीपक दाई पेनल्टीको लागि जितपुरबाट। के गोल हुन सक्ला त यो?
के उहाँ दीपक सरले यो गोल छिराउन सक्नु होला?
के जितपुरबाट दीपक दाईले गोल गर्न सक्नुहुन्छ त? यो भने हेर्न बाँकी नै छ। गोल, यो पनि गोल जितपुरबाट। यो जितपुरले 3 सर्ट गरिसकेको छ भने नमोबुद्धले 2 सर्ट। अब हाम्रो नमोबुद्धबाट भोगे भाइलाई गोल गर्नै पर्ने, बराबरीको लागि गोल गर्नै पर्ने दबाब रहेको छ।
भुबेले हान्छ कि जस्तो मैले मानिरहेको छु।
नमोबुद्ध युथ क्लबबाट यहाँ भुबे भाइ पेनल्टी सुटआउटको लागि के गोल गर्न सक्ला नि त भुबे भाइले यो सेमी फाइनल प्रवेशको लागि? गोल, यो पनि गोल। यो सँगसँगै ती 3 गोल भइसकेको छ। अब एक एकजनाले हो, यो सँगसँगै ती तीनजनाले हान्ने थियो, ती तीनजनाले हानिसक्नु भएको छ र ती तीनजनाको गोल भइसक्यो र अब एक एकजनाको मात्र 2-2 गोल हो। ल जितपुरबाट के हो नाम? फोक्से हो, फोक्से पेनाल्टी चेचा के हो पेनाल्टी सुटआउटको लागि गोल, यो पनि गोल, जितपुरबाट गोल। र हाम्रो दर्शक महानुभाव एकदम घचाघच र त्यता भने यता भने जितपुरका खेलाडीहरू, त्यस्तै गरेर यता नमोबुद्धका खेलाडीहरू। र अहिले भने पासाङ तामाङ जो हिजो एक गोल लास्ट लास्ट मिनटमा पनि एक गोल गरेर आफ्नो टिमलाई बराबरी गोलमा पुर्याउन सफल भएका थिए। पासाङ तामाङ उनी आइसकेका छन् नमोबुद्धबाट पेनाल्टी सुटआउटको लागि। गोल, यो इजी गोल र यो सँगसँगै बराबर।
लाइभ बसेको तिमी
र चार चारजना कति कतिजना होइन
पाँच पाँचजनाले
र अहिले भने जितपुरबाट नाम के हो?
दिनेश भाइ।
दिनेश भाइ आइसकेका छन् पेनाल्टी सुटआउटको लागि जितपुरबाट। एकदम दबावमा छ दुवै टिम, किनकि दुवै टिमले गोल पनि गर्न सकेको छ। लास्ट लास्ट समयमा छौँ अहिले हामी र कुनै पनि खेलाडीलाई यो बिगार्ने अवसर भने छैन र सम्भवतः गोलै गर्नुपर्नेछ। र यो सँगसँगै गोल, यो पनि गोल। एकदम रोमाञ्चक खेल भइरहेको छ यहाँ। र यो लास्ट हो, लास्ट बल सँगसँगै अहिले आएका छन् अभिषेक तामाङ नमोबुद्ध युथ क्लबबाट। उसलाई चाहिँ यो गोल गर्नै पर्ने दबाब रहेको छ। यो गोल गर्न नसकेको अवस्थामा भने जितपुर ले सिधै सेमी फाइनल प्रवेश गर्नेछ। सो अहिले भने गोल गर्नै पर्ने दबाब नमोबुद्धका भाइ। यो सँगसँगै जितपुर भने सेमी फाइनल प्रवेश गरिसकेको छ। यो रमाइलो हामी देख्न सक्छौँ यहाँ। यो खुसीको पलहरू हामी हजुरहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। जितपुर सेमी फाइनल प्रवेश गरिसकेको छ पेनाल्टी सुटआउटमा र यहाँ दर्शक नमोबुद्ध युथ क्लब भने यहीँसम्मको यात्रा रहेको छ। यो सँगसँगै बाहिरिएको छ नमोबुद्ध युथ क्लब र त्यो सँगसँगै गेम पनि सकिसकेको छ। कस्तो भयो भाइ गेम? बवाल बवाल भयो भाइ, बवाल होइन? ओ प्रताप दाई कस्तो भयो? बवाल होइन? ल ठिक छ, प्रताप दाईहरू पनि सेमी फाइनल प्रवेश। अब भने चिट्टा थुत्छ, चिट्टा अहिले थुतेर गयो भने त मेघोली आउनु पर्यो होइन। ल यो सँगसँगै अब भने हाम्रो खेल भने बेलुका हुनेछ है। हामी त हरिहाल्यौँ साथीहरू, तर भन्न मन थिएन, यो काटेर हाल्छु होला म एडिट गरेर है।
काट्नै पाइन्न नि,
काट्न पाइन्न,
किन काट्ने साथी?
ठिक छ, ल केही छैन। दुवै टिमले अति राम्रो गेम देखायो है। सो यो गेम पनि सकिसकेको छ। के कस्तो लाग्छ भिडियोहरू लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यो गेम सँगसँगै अर्को गेम पनि हजुरहरूलाई देखाउने छौँ। अर्को गेम सेमी फाइनल फाइनल गेमहरू पनि हजुरहरूलाई उमे ब्लग्सबाट देखाउने नै छौँ। आजको लागि टाटा बाई बाई। बेलुका फेरि अर्को ब्लग लिएर आउने नै छु। Bye bye guys.